विवाह एउटासँग सुहागरात अर्कोसँग।
माया एउटासँग बिहे एउटासँग।
माया एउटासँग बिहे अर्कोसँग, यो नेपाली समाजमा निकै लोकप्रिय गीत हो। समाजमा हुने यस्ता घटनाहरूलाई यो गीतले जस्ताको त्यस्तै चित्रण गरेको छ। सामान्यतया यस्ता घटनाहरू समाजमा घटिरहन्छन्, तर गुल्मीमा विवाह एउटासँग सुहागरात अर्कोसँग एउटा अचम्मको घटना घटेको छ।
यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
तपाईँ हामीलाई सुन्दा झट्ट विश्वास नलाग्ने यो घटना गुल्मीको धुरकोट गाउँपालिका 5 का प्रकाश विकको जीवनमा घटेको यथार्थ घटना हो। विक वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। वैदेशिक रोजगारीबाट विवाहका लागि एक महिना अगाडि मात्र उहाँ घरमा आउनुभएको थियो। उमेरले 28 वर्ष पुग्नुभएका उहाँको घरमा सल्लाह गरेर माघी विवाहको तयारी सुरु भयो। दिदी चमेली विकले सानीमा सासू मार्फत विवाहको लागि अर्घाखाँचीको क्षेत्रदेव गाउँपालिका 4मा पुर्याउनु भयो। स्थानीय राधिका सुनारसँग उहाँको विवाहको छिनोफानो समेत भयो। यो घटना माघ 10 गते घटेको हो। प्रकाश घर फर्किएर विवाहको तयारी थाल्नुभयो। 12 गते राधिकालाई घर परिवारले तमघास ल्यायो। प्रकाश धुरकोटबाट तमघास आउनुभयो। त्यसपछि विवाहको सरसामान किनेर धुरकोट फर्किएपछि सोही दिन दिउँसो औपचारिक रूपमा उहाँहरूको विवाह सम्पन्न भयो। राधिकासँग गएका लोकन्ती दिदी रिता विक र भाउजू पुष्पा विकसँग दुलै रातभर रहनुभयो। दुला प्रकाश अर्को दिन दुलहन फर्काउन जाने तयारीमा हुनुहुन्थ्यो। 13 गते बिहान लोकन्तीलाई औपचारिक विदाई र दुला प्रकाश साथै दुलै राधिका दुलहन फर्काउन छत्रदेव 3मा राधिकाको माइत पुग्नुभयो। कुराकानी भयो, खानपिन भयो। त्यसपछि राति 10 बजे ससुराली पुगेका प्रकाश जेठानसँग र माइत पुगेकी राधिका भाउजूसँग सुत्नुभयो। अचानक राति 3 बजे प्रकाशलाई घरमा घटना घटेको भन्ने सूचना प्राप्त भयो। प्रकाशले घटनाबारे जानकारी पाउँदा आफ्नै दुलै राधिका अर्को लभ परेका केटासँग भागेको थाहा पाउनुभयो। अपत्यारिलो त्यो घटना सत्य रहेछ, जसको लागि न्याय खोज्दै प्रकाश विगत एक हप्तादेखि जिल्ला प्रहरी कार्यालय गुल्मीमा धाउनु भएको छ। खै यस्तो घटना कसरी सुनाउन सक्छु र, प्रकाशले भन्नुभयो। इज्जतको मूल्य त नफर्किने भो, विवाहको क्षतिपूर्ति चाहिन्छ, आफूलाई न्याय हुनुपर्ने उहाँको तर्क छ। राधिकाका अनुसार घर परिवारले जबरजस्ती विवाह गरिदिनु भएको हो। उहाँले विगत 5 वर्षदेखि छत्रदेवकै वडा नम्बर 3 का प्रकाश सुनारसँग माया प्रेम भएको घरमा जानकारी गराएको राधिकाले बताउनुभयो। मेरो मोबाइल खोसेर बन्धक बनाएर विवाह गराइदिएको थियो। उहाँ भन्नुहुन्छ, लभ परेको मान्छेलाई छाड्न सक्दिनँ, अहिले सँगै हुन पायौँ, खुसी छु। प्रकाश सुनारसँग राधिकाको गत सोमबार 16 गते औपचारिक विवाह भएको हो। राधिका अहिले पनि माइतीको सम्पर्कमा हुनुहुन्न, साथमा उहाँको पुरानो मोबाइल अझै पनि छैन। अघिल्लो हप्ता अर्कोसँग विवाह गरेकी राधिकालाई अर्को हप्ता आफूले विवाह गरेको प्रकाश सुनार माया प्रेम सफल भएकोमा खुसी हुनुहुन्छ। 5 वर्षको माया प्रेम सफल भएको छ, उहाँले भन्नुभयो। 3 दिन सम्पर्कविहीन भए पनि जीवनमा सँगै हुन पाइयौँ। आफूले 5 वर्षसम्म माया प्रेममा हुँदा 5 पटक हात काटेर रगतले सिन्दुर भरेको भन्दै प्रकाश सुनारले अन्यत्र विवाह गरेकी राधिकालाई विवाह नगरेको दावी गर्नुहुन्छ। पहिलो पटक आफैले हात काटेर रगतले सिन्दुर भरेको उहाँले बताउनुहुन्छ। कक्षा 11मा पढ्दादेखि 5 वर्ष पहिलेबाट आफूहरू एक भएको राधिका र प्रकाशको भनाइ छ। उहाँहरूले पीडित देखिएका प्रकाश विकको परिवारलाई क्षतिपूर्ति नतिर्ने भन्दै जबरजस्ती विवाह गराइदिने माइती पक्ष जिम्मेवारी हुनुपर्ने बताउनुहुन्छ। राधिकाकी आमा मनकुमारी विक भने यो घटनाबारे केही बोल्नु भएको छैन। प्रकाश सुनारकी हजुरआमा जमुना विकले अहिलेको जमानामा आफूहरूको पालाको जस्तो नभएकोले माया प्रेम गर्नेले विवाह गर्नुपर्ने बताउनुहुन्छ। उहाँ नाति र नातिनी बुहारी एक भएकोमा खुसी हुँदै जबरजस्ती मागी विवाह गर्न नहुने भन्दै आफूहरूलाई न्याय हुनुपर्ने बताउनुहुन्छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले राधिका, राधिकाका माइती, पीडित प्रकाश विकको घर परिवार र नयाँ दुला प्रकाश सुनारको घर परिवारसँग छलफल गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणा भाटले यस सम्बन्धी उजुरी आएकोले दुवै पक्षलाई बोलाएर पहिलो चरणमा छलफल भइरहेको र अझै टुङ्गो नलागेको बताउनु भएको छ।